धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अप्पमादेन सम्पादेथ।
साधु, साधु, साधु।
पितनी समारोहका प्रमुख अतिथि, त्रिपिटक विशारद कन्या सभापति, सभापति, धम्मसाकच्छा संघका अध्यक्ष, गुरुमान शाक्य उपासकहरू, उपस्थित अनागरिकका गुरुमाहरू, विभिन्न स्कुलबाट आउनुभएका शिक्षकवर्गहरू, धम्मसाकच्छा संघका पदाधिकारी, सदस्यहरू, विद्यार्थीहरू र साथै यहाँ हाम्रो एफसी, त्यसै गरेर सम्पदा टेलिभिजन र हाम्रो नेपाल लाइभ हाम्रो प्रतिनिधिहरू। सबैलाई म मैत्री कामना व्यक्त गर्न चाहन्छु। अहिले परियत्तिको अध्ययनको महत्त्व सम्बन्धी जति बेला भगवान बुद्धको उपदेश खुजोत्तरा उपासिकाले सुन्न पाइन्। खुजोत्तरा उपासिका तपाईँहरूले परियत्ति पढ्नुभएका विद्यार्थीहरूले अध्ययन गर्ने कोही हुनुपर्छ। खुजोत्तरा उपासिका उहाँको जीवनी सामवतीको जीवनसित सँगसँगै आएको हुन्छ। खुजोत्तरा उपासिका जति बेला भगवान बुद्धको उपदेश उहाँले सुन्न पाइन्, त्यति बेला मैले फुलको गुच्छाहरू किन्न जाँदाखेरि राजाले 4 8 कार्षापण दिएकोमा, 8 रुपियाँ दिएकोमा फुल धेरै पाइयो। पसले धेरै खुसी भएर दियो कि अब पैसा नै धेरै, आफूले नै पैसा तिरेर धेरै ल्याएको भनेर प्रश्न सोद्धाखेरि मैले योभन्दा अगाडि 8 रुपियाँ दिनेमा मैले 4 रुपियाँ र 4 रुपियाँको मात्र, 4 कार्षापण मात्र त्यति फुल किनेर ल्याउने गर्थेँ भनेर अहिले किन यस्तो परिवर्तन भएर आयो त भनेर सोद्धाखेरि, राजाले सोद्धाखेरि मैले भगवान बुद्धको उपदेश सुन्न पाएँ। जति बेला उपदेश सुन्न पाएँ, यो कार्य त यो मैले गरिराखेको काम त खराब हो भनेर थाहा पाएँ भनेर त्यति बेला त्यसरी सुन्न पायो। त्यो प्रभाव त्यो त्यति बेला श्यामावतीले त्यो कुरा सोधेको थिइन्। त्यो श्यामावती महारानीले त्यो कुरा थाहा पाएर यसरी जुन यो घरमा काम गरिरहेको थिए कि जुन सेविका नोकर्नी, यसरी उहाँको जीवन परिवर्तन भएको देखेर अब तिमी आजदेखि अब तिमी अब यसरी अब तिमीले बराबर जुन उपदेश तिमी बराबर भगवान बुद्ध कहाँ गएर उपदेश सुनाउन जाऊ, यही उपदेश हामीलाई सुनाउन आऊ भनेर यी रानी श्यामावती रानीले जीवन अगाडि सारिन्। यसरी यो एकजना खुजुतारा उपासिकाले भगवान बुद्धको उपदेश सुनेर यही उपदेशबाट प्रभावित भएर जीवन आफ्नो परिवर्तन गर्यो भने उहाँको मार्फत श्यामावती र उहाँको 500 परिचारिकाहरूले पनि आफ्नो अन्तिम समयमा पनि त्यो अरूलाई दोष दिने, यसले गरेर हाम्रो मरण हुन पुग्यो भने त्यसरी केही पनि त्यसको नसोचिकन जसले आगो लगाए पनि उहाँले पनि केही पनि उहाँलाई पनि सुखी होस् भने त्यसरी नै काम गरेर बसेका थिए। यसै यो बुद्ध शिक्षाको कारणले गर्दा विभिन्न प्रकारले आफूमा सहन गर्ने क्षमता, त्यसै कारण आफू को हुँ, पहिला को थिएँ र अहिले को हो भनेर मूल्याङ्कन गर्ने क्षमता वृद्ध भएर आएको हुन्छ। यसरी यो बौद्ध परियत्ति शिक्षा, यसरी यो भगवान बुद्धको शिक्षाको कारणले गर्दा अहिले पनि विश्वमा विभिन्न देशमा विभिन्न राष्ट्रमा भगवान बुद्धको शिक्षा शान्ति शिक्षाको रूपमा शान्ति प्राप्त गर्नको लागि भगवान बुद्धको उपदेश शिक्षा अपरिहार्य छ भनेर यसरी बौद्ध शिक्षाले भगवान बुद्धको शिक्षालाई अङ्गीकार गरिराखेका छन्। अहिले हाम्रो धम्मसाकच्छा सङ्घले यी कुराले बुद्धको शिक्षाबाट समाज जीवन परिवर्तन हुन्छ, बुद्धको शिक्षाबाट मानिसहरू परिवर्तन हुन सक्छ, मानिसको जीवन परिवर्तन हुन सक्छ भन्ने कुराले अङ्गीकार गरेर नै नमुना राखेर नै हामी आफू मात्र होइन, प्रत्येक विद्यालयहरूमा सकेसम्म विद्यालयमा गएर विद्यालयका विद्यार्थीहरूलाई साना साना नानी बाबाहरूलाई परियत्ति शिक्षा, बुद्ध शिक्षा, नैतिक शिक्षा दिनुपर्छ भनेर लागिराख्नु भएको छ। यो एउटा धेरै उदाहरणीय काम हो। हाम्रो यसरी परियत्ति शिक्षा अध्ययन गर्न पाएको अवस्थामा विद्यार्थीहरूले भगवान बुद्ध को हो भनेर थाहा पाएको हुन्छ, भगवान बुद्धको उद्देश्यहरू के हो भनेर थाहा पाएको हुन्छ। सानो उमेरदेखि नै ध्यान के हो भनेर ध्यान गर्न हुन्छ। यसरी अध्ययन गर्न पाएको, शील पालन गर्न पाएको, ध्यान भावना गर्न पाएको अवस्थामा त्यो कलिलो उमेरमा पाएको बुद्ध शिक्षाको कारणले गर्दा पछि पछि ठुलो हुँदै गएपछि पनि मैले राम्रो काम गर्नुपर्छ, नराम्रो काम गर्नु हुँदैन भनेर त्यो आदर्शमय जीवन व्यतीत गर्न पाएको हुन्छ।
र यसै कारणले गर्दा नै अब धम्मसाकच्छा सङ्घले अब मदन स्मारक स्कुल भयो, त्यसको निकेतन, ज्ञानमणि स्कुल, त्यसको पाटन हाई स्कुल, विभिन्न स्कुलमा यो परियत्ति शिक्षा सँगसँगै लान खोज्दै हुनुहुन्छ। साथसाथै अब लुम्बिनीमा धेरै जहाँ धर्म स्कुलमा पनि उहाँले त्यस्तै लगाइरहनु भएको छ। र यसरी धम्मसाकच्छा सङ्घले आफ्ना परियत्ति केन्द्रका विद्यार्थीहरूको साथसाथै विभिन्न केन्द्रमा यो परियत्ति शिक्षा लगाइराख्नु भएको लागि म ओके नेपाल भिक्षु महासङ्घ, त्यसै गरेर नेपाल बौद्ध परियत्ति शिक्षाको तर्फबाट धेरै धेरै साधुवाद दिन चाहन्छु। हाम्रो बौद्ध परियत्ति शिक्षामा यस वर्ष पनि अब 115वटा भन्दा बढी केन्द्रहरूले जाँच लिएका छन्। करिब 5000 विद्यार्थीहरूले यस परीक्षामा सहभागिता गरिराख्नु भएको छ भने यो परियत्ति शिक्षा हाम्रो अमेरिकामा बस्नुहुने नेपालीहरूले पनि यहाँ बसेर पढिराख्नु भएको छ। युके बेलायतमा बसिराख्नुभएका नेपालीहरूले पनि पढिराख्नु भएको छ। त्यस्तै इन्डियामा पनि यो शिक्षा हिन्दी भाषामा नै अनुवाद भएर त्यहाँ पनि पढिराख्नु भएको छ। यसरी यो बुद्ध शिक्षा जति बेला पढ्न पाइन्छ, जति बेला सुन्न पाइन्छ, मन खुसी भएको हुन्छ, मन शान्त भएको हुन्छ। यसरी बौद्ध परियत्ति शिक्षाले हामी सबै मिलेर अगाडि बढाउन सकौँ भनेर कामना गरे, सबैमा मङ्गल कामना गरे यो परियत्ति शिक्षा सम्बन्धी मन्तव्य
वसपोल श्रद्धेय बोधिज्ञान महास्थविर भन्तेज्यूप्रति धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उहाँले एउटा अति नै मार्गदर्शकको रूपमा रहेको एउटा कथा हामीलाई ग्रहणका निम्ति आँखाटोल सुधार सङ्घका उपाध्यक्ष राजेन्द्र शाक्यज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। श्रद्धेय भन्ते गुरुमाज्यूहरूलाई खादा अर्पण गरिदिनु हुनका निम्ति म आज यस कार्यक्रमका सभापति एवं यस सङ्घका अध्यक्ष कुलमान शाक्यज्यूलाई अनुरोध गर्दछु। साधु, साधु, साधु। यही क्रममा म फेरि एकचोटि आसन ग्रहणको क्रमलाई जोड्दैछु र म हाम्रो यस धम्मसाकच्छा परियत्ति केन्द्रबाट सञ्चालन भइरहेका विद्यालयहरूका प्रधानाध्यापकज्यूलाई म स्वागत गर्दछु र खाता ओढाई सम्मान गरिदिनु हुनका निम्ति पनि अनुरोध गरेँ। त्यस्तै मन्तव्यतर्फ लाग्दैछु।
श्रद्धेय भन्ते पन्यासार महास्थविरज्यू, बोधिज्ञान महास्थविरज्यू लगायत अन्य गुरुमाहरूलाई मेरो वन्दना छ। साथै यहाँ उपस्थित हाम्रा टोल सुधार सङ्घका उपाध्यक्षज्यू लगायत टोलका विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिहरूलाई म आजको यस सभामा स्वागत गर्न चाहन्छु। अनि विभिन्न वर्गका हाम्रा स्कुलका हामीले निमन्त्रणा गरेका थियौँ। हरिबहादुर येसी सर प्रधानाध्यापक, मदन स्मारक स्कुलका प्रधानाध्यापकज्यू, शैलेश बहादुर प्रधान चाहिँ आउनुभएको छैन र ज्ञान मन्दिरका म्याम पनि आउनुभएको छैन। अब उहाँहरूलाई चाहिँ पछि नै भेट्ने आउनुहुन्छ होला सायद। अन्य वर्गहरूमा पनि मेरो चाहिँ अभिवादन छ। हाम्रो यस 24औँ साधारण सभा एवं परियत्ति पुरस्कार वितरण समारोहमा यहाँहरू उपस्थित हुनुभएकोमा हामीलाई अति खुसी र गर्व लागिरहेको छ। किनभने हामीले सङ्घ चलाएको त चाहिँ 24 वर्ष भइसक्यो। सङ्घको जुन चलायमान भइरहेकोमा चाहिँ विगत 7 वर्षदेखि एउटा नयाँ आयाम हामीले चाहिँ थपेका थियौँ, जुन कि परियत्ति शिक्षा हो। परियत्ति शिक्षा 7 वर्ष अगाडिको र अहिलेको दाँजोमा गर्यो भने चाहिँ धेरै फरक मैले महसुस गरेका छौँ, हामीले महसुस गरेका छौँ। किनभने त्यति बेला पाटनमा करिब करिब गरेर चाहिँ विगत अगाडिको वर्षमा मैले चाहिँ मदन स्मारकमा प्रयास गरेँ। मदन सुरु गर्ने चाहिँ परम्परा चलाइआएको अनि चाहिँ स्कुलबाटै चाहिँ चलाउने भएकोले चाहिँ उहाँहरूसँग सम्बन्ध भएकोले चाहिँ हामीले उहाँसँग प्रार्थना गरेको बेलामा उहाँले चाहिँ तुरन्तै हामीलाई चाहिँ अनुमति दिनुभयो र पठन पाठन पनि सुरु भयो। अगाडिको वर्ष, एक वर्ष अगाडि खाने बस्ने सबै चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ निःशुल्क दिनुभएको थियो। त्यसमा चाहिँ हामीलाई चाहिँ अब नानीहरू जुन कि चाहिँ 12-15 वर्षका नानीहरूले पनि लुम्बिनी दर्शन गर्न पाइयो, त्यहाँको चाहिँ वातावरण हेर्न पाइयो, बुद्धको चाहिँ सबै चिज चाहिँ सिद्धार्थ गौतमको जन्मस्थल, अनि त्यहाँबाट चाहिँ हामी लुम्बिनीको चाहिँ त्यो के अरे कपिलवस्तुको चाहिँ दरबारहरू पनि घुमाए। तिनीहरूलाई चाहिँ केही न केही त्यहाँको चाहिँ ज्ञान चाहिँ प्राप्त भयो चाहिँ हार्दिक हार्दिक स्वागत, लसकुस, वेलकम। साधु, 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 भवतु सब्ब मङ्गलम्।
भोलि चाहिँ नैतिक शिक्षाको पनि भूमिका निर्वाह गरिरहेको हामीले पाउन सक्दछौँ। यस परियत्ति शिक्षा म सल्लाहकार पञ्चराज शाक्यज्यू, त्यस्तै विद्या शाक्यज्यूलाई म यहाँ अगाडिको सिटमा आई आसन ग्रहण गरिदिनु हुनका निम्ति अनुरोध गर्दछु र त्यस्तै खादा उठाइदिनु हुनका निम्ति पनि म सभापतिज्यूलाई आग्रह गर्दछु। त्यस्तै म देख्दैछु यहाँ गरिदिनु भई आजको यस सभालाई समुद्घाटन गरिदिनु हुन प्रार्थना गर्दछौँ र सबैलाई उठेर एकचोटि सम्मान व्यक्त गरिदिनु हुन पनि आग्रह गर्दछौँ।
रविन्द्र, रविन्द्र। आहा, ठ्याक्कै कि त।
साधु, साधु, साधु। बुद्धिस्ट हौँ भन्ने कुरा त हामीलाई थाहा थियो, तर बुद्धले चाहिँ के कस्तो महत्त्वपूर्ण शिक्षा दिनुभएको छ, उपदेश दिनुभएको छ, मार्गले चाहिँ साउथ अफ्रिका जस्तो देशमा पनि बुद्धको विहारको स्थापना भएको हामी समाचारमा सुन्न पाउँछौँ। यसरी बुद्धको प्रमुख आतिथ्यतामा यस सङ्घको 23औँ वार्षिक साधारण सभा तथा परियत्ति शिक्षा प्रमाणपत्र तथा पुरस्कार वितरण समारोह श्रद्धेय गुरुमाहरू, बौद्ध विद्वान, बुद्धिजीवी, हावाटोल सुधार सङ्घका अध्यक्षज्यू, विशिष्ट व्यक्तिहरू लगायत सङ्घका सदस्यहरू, कल्याण मित्रहरू र बौद्ध परियत्ति कक्षाका विद्यार्थीहरूको उपस्थितिमा सफलतापूर्वक सम्पन्न भएको यहाँहरू समक्ष आज पनि एकचोटि हामी स्मरण गर्न चाहन्छौँ। यस पश्चात हालसम्म यस धम्मसाकच्छा सङ्घबाट करिब 8 महिनाको दौरानमा भएका गतिविधिहरू म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। पहिला, यस सङ्घको धम्मसाकच्छा परियत्ति केन्द्रबाट कक्षा 1 देखि 8 सम्म नियमित रूपमा सञ्चालन भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु, जसमा गृहस्थीहरूका साथै ज्ञान मन्दिर विद्यालय, मदन स्मारक माध्यमिक विद्यालयका विद्यार्थीहरू सहभागी छन् भने हालै मात्र मङ्गल बजार स्थित आदर्श कन्या निकेतन माध्यमिक विद्यालयमा पनि शुभारम्भ भएको सहर्ष जानकारी गराउन चाहन्छु। शिक्षक शिक्षिकाहरूमा श्रद्धेय त्रिपिटक विशारद भिक्षु पन्यासार महास्थविरज्यू लगायत श्रद्धेय अनागारिका गुरुमाहरू र केही गृहस्थहरू बाट पनि पठन पाठन भइरहेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। त्यसका निम्ति उहाँहरूप्रति धम्मसाकच्छा सङ्घ हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यस्तै मिति 2083 कार्तिक 18 गते शनिबार र 14 गते शनिबार विगत 2 दशकदेखि यस धम्मसाकच्छा सङ्घबाट विभिन्न पुण्य कार्यहरूको सहयोगार्थ हुँदै आएको भिक्षाटन तथा भोजनदान कार्यक्रम यस वर्ष मिति 2082 चैत्र 14 गते शनिबार माता तीर्थस्थित करुणा बुद्ध विहारमा बौद्ध शिक्षा अध्ययनरत विद्यार्थीहरूको सहयोगका निम्ति सफल।
अरहतो सम्यक सम्बुद्धस्स। दकसिबय् न्हापां वसपोल सम्यक सम्बुद्ध साधु वन्दना। अथे झीगु धम्मसाकच्छा संघया धम्मानुशासक कन्यासार भन्तेजुयात साधु वन्दना, अथे बोधिज्ञान भन्तेयात नं वन्दना, अथे थन बिज्यानाच्वंपिं अनागारिका गुरुमांपिन्त नं वन्दना। झीगु संघया अध्यक्ष सभापति थौंया अध्यक्ष कुलमान शाक्यजु, अथे विभिन्न संघ संस्थापाखें बिज्याःपिं प्रतिनिधिवर्ग व अध्यक्ष व प्रतिनिधिवर्ग अथे अन बिज्यानाच्वंपिं सकल दाजुकिजापिन्त जिगु ज्वजलपा व अभिवादन व्यक्त यानाच्वना। थ्व वार्षिक 5 लाख 2083 साल जेठ 29 गते 5 लाख बनाइदिएको 98 रुपियाँ। यस वर्षको नोक्सानी खर्च 24,141 रुपियाँ। यस वर्षको मौजात जम्मा 10,26,056 रुपियाँ। यस वर्षको मौजात युवा बचत साकस मुद्दती खाता 4,65,372 रुपियाँ, युवा बचत साकस बचत खाता 79,187 रुपियाँ, आन्तरिक ऋण 1,25,000, आन्तरिक ऋण हानं 1,25,000, आन्तरिक ऋण हानं एक।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ यस सङ्घका कोषाध्यक्ष इन्द्रराज शाक्यज्यूलाई। उहाँले एकदमै सरल रूपमा आर्थिक प्रतिवेदन पेश गरेर जानुभयो र हामीले आर्थिक प्रतिवेदनमा हामीले देख्दैछौँ कि यसपालि हाम्रो ब्यालेन्स सिट ऋणात्मक रूपमा रहेको छ र हामीले यस वर्ष चौता गुप्ता र सृजना भट्टराई, उहाँलाई म यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ र उहाँहरूको हौसलाका निम्ति म ताली बजाएर उहाँहरूलाई स्वागत गरिदिनु हुनका निम्ति पनि विशेष अनुरोध गर्दछौँ। प्रहिसा विक, अङ्किता गुप्ता, सृजना भट्टराई।
आयुर्वर्ण सुखं बलं। यस गाथाको अर्थ हो, अभिवादन गर्ने स्वभावको हुने र सधैँ वृद्धहरूको सेवा गर्ने ती व्यक्तिहरूको चार थोक बढ्दछ, आयु, वर्ण, सुख र बल। साधु, साधु, साधु।
साधु, साधु, साधु। र त्यस्तै दोस्रो गाथा वाचन गर्नका निम्ति यहाँ म गङ्गा खड्का, मञ्जना माझी र
अरहतो सम्मा सम्बुद्धस्स। भगवान बुद्धलाई, श्रद्धेय भिक्षुलाई वन्दना, श्रद्धेय गुरुमालाई वन्दना, साथसाथै यहाँ उपस्थित सम्पूर्ण वर्गलाई म गङ्गा खड्काको तर्फबाट प्यारो अभिवादन। हामी मदन स्मारक माध्यमिक विद्यालयको विद्यार्थी गङ्गा खड्का,
म जमुना खड्का।
आज धम्मपद गाथा प्रस्तुत गर्न गइरहेका छौँ। कृपया ध्यान दिएर सुनिदिनुहोला।
नहि वेरेण वेराणि समन्ति ह कदाचन, अवेरेण च सम्मन्ति एष धम्मो सनातनो। यस गाथाको अर्थ हो, वैर भावले वैर कहिले शान्त हुँदैन, अवैर भावले नै वैर शान्त हुन्छ। यही नै पहिलेदेखि चलिआएको धर्म हो। अप्पमादो अमतं पदं, पमादो मच्छुनो पदं, अप्पमत्ता न मीयन्ति, ये पमत्ता यथा मता। यस गाथाको अर्थ हो, अप्रमाद निर्वाणको बाटो हो, प्रमाद मृत्युको बाटो हो। प्रमादीहरू मरे झैँ अप्रमादीहरू मर्दैनन्।
न परेसं विलोमानि, न परेसं कथाकथं, अत्तनो व अवेक्खेय्य, कत्तानो अकत्तानो च। यस गाथाको अर्थ हो, अर्काको दोष र अर्काले के गर्यो र के गरेन भनी हेर्नुभन्दा आफ्नो दोष र आफूले के गर्यो र के गरेन भनी हेर्नु नै बेस। अक्रोधेन जिते क्रोधं। यस गाथाको अर्थ हो, क्रोधीलाई अक्रोधीले जित्नु र असत्यवादीलाई सत्यले जित्नु, कन्जुसीलाई दानले जित्नु। यही नै। साधु साधु।
दिइदिनु हुनका निम्ति पनि अनुरोध गरेँ।
अरहतो सम्मा सम्बुद्धस्स। भगवान बुद्धलाई वन्दना, श्रद्धेय भिक्षु र गुरुमाहरूलाई वन्दना। हामी मदन स्मारकका विद्यार्थी, म नम्रता लामिछाने। म अनुष्का शाही। आज हामी मङ्गल सूत्रका केही श्लोकहरू वाचन गर्न गइरहेको छौँ। कृपया सबैले ध्यान दिएर सुनिदिनु हुन अनुरोध गर्दछु। दानञ्च धम्मचरिया च ञातकानञ्च सङ्गहो अनवज्जानि कम्मानि एतं मङ्गलमुत्तमम्। यसको अर्थ हो दान गर्नु, धर्मचारण गर्नु, ज्ञातिबन्धुहरूको सङ्ग्रह गर्नु, निर्दोष काम गर्नु, यी उत्तम मङ्गल हुन्। आरति विरति पापा मज्जपाना च संयमो अप्पमादो च धम्मेसु एतं मङ्गलम् उत्तमम्। यसको अर्थ हो शरीर, वचन र चित्तलाई पापबाट टाढा राख्नु, मद्यपान नगर्नु, यी उत्तम मङ्गल हुन्। धन्यवाद।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नम्रता लामिछाने, त्यस्तै अनुष्का शाही। अब म यो धम्मपद र 38 मङ्गल गाथालाई यही एकछिन विश्राम गर्दै यो अझै दुईवटा गाथाहरू प्रस्तुत बाँकी छ। एकछिनपछि हामी त्यो गाथा पक्कै पनि श्रवण गर्ने। र अब
ज्यूहरू, गुरुमाज्यूहरू, धम्मसाकच्छा संघका पदाधिकारीज्यूहरू, मिडियाकर्मी मित्र, आज यहाँ उपस्थित विद्यार्थी भाइ बहिनीहरूलाई लिएर आउनुभएका आदरणीय अभिभावकज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, मदन स्मारक माध्यमिक विद्यालयलाई आजको यो समारोहमा, यो कार्यक्रममा निमन्त्रणा दिनुभएर मलाई दुई शब्द बोल्ने अवसर प्रदान गर्नुभएकोमा धम्मसाकच्छा संघका समग्र परिवारहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमा हाम्रो अध्यक्षज्यू पूर्णन शाक्यज्यू मदन स्मारक माध्यमिक विद्यालयमा यो परियत्ति नैतिक शिक्षा सञ्चालनका लागि भनेर त्यहाँ जाँदै गर्नुहुँदा म प्र भइसकेको थिइनँ। म त्यहाँको माध्यमिक अङ्ग्रेजी शिक्षक मात्र थिएँ र बिहानी प्रोग्राम कक्षा 11-12 को कोअर्डिनेटरको जिम्मेवारीमा थिएँ। उहाँसँग कुराकानी चाहिँ मेरो भयो र म जतिखेर शिक्षण पेसामा मैले ब्याचलर सकेर शिक्षण पेसामा प्रवेश गरेको थिएँ, त्यतिखेर मेरो भर्खर जुङ्गाको रेखी मात्र बसेको थियो र अब म 4 वर्षपछि स्वत अनिवार्य अवकाशमा जाँदैछु भनेपछि यो शिक्षण पेसाको सागरमा म एउटा खोला बनेर बगेको धेरै नै भइसक्यो र मैले धेरै परिवर्तनहरू महसुस गर्दै आएँ कि नेपाली समाजमा नैतिक शिक्षाको खडेरी पर्दै गएको छ। साना साना चिजहरूमा विद्यार्थीहरू झगडा गर्छन्, धारामा पानी खाँदा एकअर्कामा पानी छ्यापियो त्यहीँ फाइट गरिहाल्छन्, बाटोमा हिँड्दा प्यासेजमा हिँड्दा ठोकियो झगडा गर्छन्, एकदमै उग्र छन्, एकदमै अराजक हुँदै गर्दछन्। कारण हो नैतिक शिक्षाको कमी। वास्तवमा हाम्रो पालामा नैतिक शिक्षा पढाइ हुन्थ्यो, बीचमा आएर नैतिक शिक्षालाई हटाइयो र हामीले देख्यौँ कि नैतिकताको खडेरी पर्यो भने
समाज कति विध्वंसक हुँदो रहेछ भन्ने कुरा हामीले भदौ 24 गते छर्लङ्गै देख्यौँ हामीले कि हाम्रा राष्ट्रिय धरोहरहरू पनि केही बाँकी रहेनन्। त्यहाँ धैर्यता देखिएन हामीले, सहनशीलता देखिएन, शालीनता, शील हामीले देखेनौँ। त्यसैले त्यो कुरा नैतिकताको ह्रास भइरहेको कुरा मलाई महसुस भएको थियो र उहाँलाई मैले तुरुन्तै होइन यो नैतिक शिक्षा चलाउनु पर्छ, यो अबको समाजको आवश्यकता हो। हाम्रा खानपानहरू, हाम्रा प्रविधिहरूले अहिले पनि मैले देखिरहेको छु, मेरा विद्यार्थी भाइ बहिनीहरू त्यहाँ धैर्यतापूर्वक सुनिरहेका छैनन्, तिनीहरू गफ गाफमा मस्त छन्। उनीहरूलाई यो सुन्ने, शान्त भएर बस्ने भन्ने कुरा कक्षा कोठामा पनि गाह्रो भइरहेछ। कक्षामा टिचर बोर्डतिर फर्क्यो भने पछाडि बच्चा हल्ला गरिहाल्छ, बच्चातिर मात्रै फर्केर पढाउन सकिन्न। ठुलो चुनौती भएको छ अहिले हामी मास्टरहरूलाई। अनि बालमैत्री कुरा भनिएको छ, विद्यार्थीलाई थर्काइयो भने, विद्यार्थीलाई अलिक गाली गरियो भने विद्यार्थी बलियो छ, शिक्षक कमजोर छ। अहिले समाजमा मुद्दा लाग्छ शिक्षकलाई, जागिर जान सक्छ। यस्तो अवस्थामा बडा संवेदनशील भएर हामीले शिक्षण पेसा सम्हाल्नु परिरहेको यो अवस्थामा नैतिक शिक्षा जुन लागू गर्यौं त्यसले आंशिक रूपमा अहिले त भर्खरै हाम्रो यो यात्रा सुरु भएको छ, एउटा शैक्षिक सत्र परियत्ति शिक्षाको सम्पन्न भयो र मैले के अनुभूत गरिरहेको छु भने थोरै परिवर्तन चाहिँ आएको छ। र अहिले अर्को सुनेर खुसी के लाग्यो भने मेरा छिमेकी विद्यालयहरू आदर्श कन्या निकेतनमा पनि र पाटन हाई स्कुलमा पनि यो शिक्षा विस्तार हुँदैछ र यसले हामी के आशा गर्न सक्छौँ भने आगामी दिनमा नेपाली समाजलाई नैतिकवान, शीलवान बनाउन यस्ता परियत्ति नैतिक शिक्षाहरूले ठुलो योगदान गर्नेछन् र समाज निर्माणमा त्यसको ठुलो अर्थ रहनेछ भन्ने विश्वासका साथ यहाँहरूको यो साधारण सभा सभ्य एवं भव्य रूपमा सम्पन्न हुने अपेक्षा गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
उहाँ मदन स्मारक माध्यमिक विद्यालयका प्रधानाध्यापक हरिबहादुर रेशीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो शिक्षण पेसाको अनुभवलाई सँगालेर र आफ्नो विद्यालयमा यो परियत्ति शिक्षा सुरुवात भएदेखि आएको सकारात्मक परिवर्तनलाई पनि उहाँले जोड्नुभयो र यो सकारात्मक परिवर्तनको सूचना पाएर हामी पनि गौरवान्वित र खुसी अनुभव गरेका छौँ। र यसपछि म एउटा हामीलाई यो शुभकामना सन्देश प्राप्त भएको छ। म यो सन्देश यहाँहरू समक्ष वाचन गरेर सुनाउन चाहन्छु। यो शुभकामना सन्देश हामीलाई स्वास्थ्य समिति हखाबाट प्राप्त भएको छ। यो यस प्रकार रहेको छ। स्वास्थ्य समिति हनेबहःम्ह नायःजु धम्मसाकच्छा संघ हखा त्वाः यल। मू खँ भिन्तुना सन्देश। शीर्षक
यहाँबाट ती संस्थाहरूबाट पाल्नुभएका सम्पूर्ण अध्यक्षज्यूहरू म यहाँ अगाडि देखिरहेको छु। हाम्रा सल्लाहकार वर्ग पनि, हाम्रो टोल सुधार सङ्घका सल्लाहकार वर्गहरू पनि अगाडि हुनुहुन्छ। त्यस्तै सल्लाहकार वर्गहरू, यहाँ उपस्थित विभिन्न स्कुलबाट पाल्नुभएका विद्यार्थी वर्गहरू, साथै शिक्षक वर्गहरू र टोलवासी दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रा अध्यक्षको चाहिँ उता हिरण्यवर्ण महाविहारमा पनि आज वार्षिक साधारण सभा भएको हुनाले उहाँ चाहिँ उता जानुभएको हुनाले आज मैले यहाँ केही बोल्ने मौका पाएको छु। हाम्रो हखाटोल सुधार सङ्घको समिति भर्खर मात्र गठन भएको छ। यो गठन भइसकेपछि यो पहिलोपटक यसरी यो सभा र समारोहमा मैले सम्बोधन गर्न पाउँदा मलाई ज्यादै नै खुसी लागेको छ। हुन त हाम्रो टोलमा रहेका 8वटा सङ्घ संस्थाहरूमध्ये यो धम्मसाकच्छा सङ्घ चाहिँ सबैभन्दा बढी वर्षैभरि सक्रिय रहेको हामीले पाएका छौँ। उहाँहरूले हरेक वर्ष वर्षभरि नै एउटा कार्यक्रम गरिरहनुहुन्छ, जस्तै भिक्षाटन भयो, भोजनदान भयो, त्यसै गरेर परिधि शिक्षाको लागि उहाँहरूले यहाँ क्लास दिनुहुन्छ। त्यसै गरेर विभिन्न यो वक्तृत्व कलाहरू पनि आयोजना गर्नुहुन्छ। यस्ता कार्यक्रमहरू वर्षभरि नै गरिरहनु भएको हुनाले हाम्रो टोलको एउटा सक्रिय संस्थाको रूपमा।
भगवान बुद्धलाई वन्दना। यहाँ उपस्थित भगवतोहरूलाई, गुरुमाहरूलाई वन्दना। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म सिमरन जैसीको तर्फबाट न्यानो न्यानो अभिवादन। म आज केही मङ्गल सूत्रका बारेमा केही वन्दना भन्दैछु। तपो च ब्रह्मचर्ये च अरिय सच्चान दर्शनम निब्बान सच्चे क्रिया च एतं मङ्गलमुत्तमम्। यसको अर्थ हो तपस्या गर्नु, ब्रह्मचर्य पालन गर्नु, चार आर्य सत्य धर्मलाई बुझ्नु, निर्वाचारलाई साक्षात्कार गर्नु, यिनै उत्तम मङ्गल हुन्। फुट्टस्स लोकधम्मेहि चित्तं एसं न कम्पति अशोकं विरजं खेतं एतं मङ्गलमुत्तमम्। यसको अर्थ हो आठ धर्मलाई बुझ्नु, शोक रहित हुनु, चित्त विचलित नगर्नु, निर्भय हुनु, यी उत्तम मङ्गल हुन्। एतादृशानि कप्तानं सर्वप्रथम पराजिता सर्वत्र सोति गच्छन्ति तं तेषां।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवान बुद्धलाई वन्दना। यहाँ उपस्थित सम्पूर्ण भन्ते तथा गुरुमाहरूमा हाम्रो वन्दना। साथै यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा अभिवादन व्यक्त गर्दछौँ। हामी धम्मसाकच्छा संघका विद्यार्थी हौँ। मेरो नाम कल्पना शाक्य।
मेरो नाम विजिता शाक्य।
नाम मन्दिता शाक्य। मेरो नाम अनिता शाक्य।
हामी आज मङ्गल सूत्रका केही श्लोकहरू वाचन गर्न गइरहेका छौँ। अशेषवना च बालानां
पण्डितानां च सेवना पूजा च पूजनीयानां एतं
मङ्गलमुत्तमम्। यसको अर्थ मूर्खहरूको सङ्गत
नगर्नु, पण्डितहरूको सङ्गत गर्नु, पूज्यहरूको पूजा गर्नु, यी उत्तम मङ्गल हुन्। पतिरूपदेशवासो च पुब्बे च कतपुण्यता अत्तसम्मापणिधि च एतं मङ्गलमुत्तमम्। यसको अर्थ अनुकूल भएको स्थानमा निवास गर्नु, पूर्व जन्मको सञ्चित पुण्य हुनु, आफूलाई सम्यक मार्गमा लानु, यी उत्तम मङ्गल हुन्। बाहुसच्चञ्च सीपञ्च विनयो च सुशिक्षितो सुभाषिता च या वाचा एतं मङ्गलमुत्तमम्। यसको अर्थ बहुश्रुत हुनु, शिल्प विद्या सिक्नु, विनयमा सुशिक्षित हुनु, सुभाषित वचन हुनु, यी उत्तम मङ्गल हुन्। मातापितु उपट्ठानं पुत्तदारस्स सङ्गहो अनाकुला च कम्मन्ता एतं मङ्गलमुत्तमम्। यसको अर्थ आमा बुवाको सेवा गर्नु, छोराछोरीहरूको पालन पोषण गर्नु, गोलमाल हुने नराम्रो काम नगर्नु, यी उत्तम मङ्गल हुन्। भवतु सब्ब मङ्गलम्।
उहाँहरूले गर्नुभएको यस सुमधुर मङ्गल सूत्रका वाचनको निम्ति उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो असल मित्रहरूको सङ्गत गर्नु, पण्डितहरूको सङ्गत गर्नु, खराब हरूको सङ्गत नगर्नु भन्ने यो सूत्र अझ सान्दर्भिक छ, किनभने आज हामी सामु धेरै नै बालबालिकाहरू यहाँ उपस्थित रहेको छ, जसले गर्दा त्यस अवस्थामा सङ्गतको चाहिँ निकै हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। यो सङ्गतले पनि हामी असल हुने हो कि खराब हुने हो भन्ने कुरामा धेरै भूमिका हुने भएकोले यो चाहिँ अति नै महत्त्वपूर्ण रहेको छ। अब म फेरि एकपल्ट मन्तव्यको क्रमलाई जोड्न चाहन्छु र हामी यस धम्मसाकच्छा परियत्ति केन्द्रका विद्यार्थीहरू चाहिँ धेरै नै भाग्यमानी छ भन्ने ठान्दछौँ, किनभने हामीलाई चाहिँ एउटा एकदमै उच्च त्रिपिटक विशारद जस्तो पदवी हासिल गर्नुभएका श्रद्धेय पन्यासार भन्तेले हामीलाई चाहिँ पढाइराख्नु भएको छ भने त्यस्तै अति नै आदरणीय गुरुमाहरूले पनि परियत्ति शिक्षा हाम्रो सङ्घलाई चाहिँ पठन पाठन गर्नुभई हामीलाई धेरै नै योगदान पुर्याइराख्नु भएको छ। र यसरी योगदान पुर्याइराख्नुभएका आदरणीय गुरुमाहरूमध्ये श्रद्धेय हरियानी डाकिरा गुरुमाज्यूलाई म केही शब्द राखिदिनु हुनका निम्ति म यहाँ निम्त्याउन चाहन्छु।
धेरै धेरै साधुवाद आभार प्रकट गर्न चाहन्छु आजको कार्यक्रम सञ्चालकज्यूलाई। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई वन्दना। त्यस्तै गरी अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष तथा नेपाल बौद्ध परियत्ति शिक्षाका केन्द्रीय परीक्षा नियन्त्रक विश्वशान्ति विहारका प्रमुख श्रद्धेय गुरुवर बोधिज्ञान महास्थविर भन्तेज्यूप्रति मेरो सादर वन्दना। त्यस्तै हाम्रो यस धम्मसाकच्छा संघका धम्मानुशासक त्रिपिटक विशारद श्रद्धेय गुरुवर पन्याचार महास्थविर भन्तेज्यूमा गरिसक्नु भएको छ र त्यो सँगसँगै पनि 38वटा मङ्गलहरू जो उहाँहरूले पालीमा पनि र नेपालीमा पनि व्यक्त गर्नुभयो र तिनै मङ्गलहरू अथवा जीवनमा कसरी उन्नति, सफल, विकास अथवा राम्रो गर्न सकिन्छ, शुभ गर्न सकिन्छ त भन्ने विषयमा बुद्धले 38 प्रकारका मङ्गलहरू जुन शिक्षाहरूको बारेमा बताउनु भएको थियो त्यो नै प्रस्तुत गर्नुभएको थियो। हाम्रो नानीहरूले एकदमै खुसी लाग्यो। र आजको हाम्रो धम्मसाकच्छा संघको जुन सभा हलमा अथवा यो हलमा यहाँ चाहिँ जुन कार्यक्रम हुँदै गर्दाखेरि धम्मसाकच्छा त्यो पनि 38वटा मङ्गल मध्ये एउटामा पर्दछ कि कालेन धम्मसाकच्छा एतं मङ्गलमुत्तमम् भनेर भन्नुभएको छ भगवान बुद्धले। भनेको मतलब धम्मसाकच्छाको मिनिङ यो पाली भाषा हो। आजभन्दा 2600 वर्ष अगाडि बुद्धले बोल्नुहुने भाषा पाली भाषा हो र धम्मसाकच्छा यसको मिनिङ समय समयमा सही धर्म, सही शिक्षाको छलफल गर्नु जीवनको लागि उत्तम मङ्गल हो भनेर भगवान बुद्धले जीवनलाई उन्नति, जीवनमा शान्ति, जीवनमा प्रगति ल्याउनको लागि सद्धर्म, सही शिक्षा, नैतिक शिक्षा राम्रो जसले गर्दा प्रत्येक व्यक्तिको मनस्थितिमा, प्रत्येक नागरिकको मनस्थितिमा शान्ति कायम गर्छ, शान्ति शिक्षा स्थापना गर्छ, परिवारमा सद्भाव मेलमिलाप बढ्छ, समुदायमा सद्भाव मेलमिलाप शान्ति कायम गर्छ। त त्यस्तो राम्रो शिक्षाहरूको समय समयमा साकच्छ छलफल हुनु नितान्त आवश्यक छ। यसो गर्नाले व्यक्तिमा होस्, परिवारमा होस्, समुदायमा होस्, कुनै स्कुल, विद्यालय, सङ्घ सङ्गठनहरूमा पनि उन्नति प्रगति हुन्छ भन्ने जुन बुद्ध वचन अनुरूप साँच्चीकै हाम्रो हखामा रहेको धम्मसाकच्छा संघ यस परिवारले विभिन्न समाज रूपान्तरणका लागि विभिन्न कार्यक्रमहरू जुन आयोजना गर्दै आइराख्नु भएको, अब यो 24 वर्षको दौरानमा आज हाम्रो यो कार्यक्रम हुँदै गर्दाखेरि भिक्षाटनका कार्यक्रम, धर्मदेशना ठाउँ ठाउँमा विभिन्न क्षेत्रहरूमा प्रवचन, राम्रो शिक्षाहरू, सही शिक्षाहरू समाजमा पुग्नुपर्छ भन्ने जुन यो कार्यक्रमको आयोजनाहरू, साथसाथै बुद्ध मूर्ति प्रदान कार्यक्रमहरू, विभिन्न स्थलगत अध्ययनगत कार्यक्रमहरू गर्दै गर्नुहुँदा अझ अघि पनि हाम्रो अध्यक्षज्यूले बताइसक्नु भएको छ, 7 वर्ष अगाडिदेखि यहाँ चाहिँ परियत्ति शिक्षा क्लासहरू पनि उहाँहरूले सञ्चालन गर्दै आउनु भएको छ र यो परियत्ति शिक्षामा हामीहरूलाई पनि यहाँ चाहिँ धर्म दान गर्ने, जुन चाहिँ अध्यापन गर्ने मौका दिनुभएकोमा गरेको हुन जान्छ। यही कदमहरू गर्नको लागि हामी सबैजना एकमुष्ट भएर, एकबद्ध भएर चाहिँ लाग्न सकौँ भन्ने शुभ अपेक्षा व्यक्त गर्दै मेरो मन्तव्यहरू यही टुङ्ग्याउन चाहन्छु। भवतु सर्वमङ्गलम्।
महत्त्वपूर्ण खम्बा हुनुहुन्छ उहाँ। उहाँले जुन प्रकारले अनेक माध्यमबाट जनमानस
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवान बुद्धलाई वन्दना, भन्तेहरूलाई वन्दना, गुरुमाहरूलाई वन्दना र यहाँ उपस्थित सबैजनालाई नमस्ते। हामी धम्मसाकच्छा संघका परियत्ति विद्यार्थीहरू, म अनुषा शाक्य। आज हामी मङ्गलसूत्र गाथाहरू प्रस्तुत।
हाम्रो यस संस्था धम्मसाकच्छाको नाम
तथागत सम्यक सम्बुद्धलाई सादर वन्दना। अखिल नेपाल भिक्षु महासंघका कोषाध्यक्ष एवं नेपाल बौद्ध परियत्ति शिक्षाका परीक्षा नियन्त्रक श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविर भन्तेलाई वन्दना। उपस्थित भएका सबै श्रद्धेय अनागारिका गुरुमाहरू, धम्मसाकच्छा संघका अध्यक्ष एवं सभापति कुलमान शाक्यज्यू लगायत उपस्थित भएका सबै हाम्रा शिक्षक वर्ग, विद्यार्थी वर्ग सहित श्रद्धावान उपासक उपासिकाहरू सबैलाई सर्वप्रथम त्रिरत्नको आशीर्वादले निरोगी, सुस्वास्थ्य, दीर्घायु होस्, सबैलाई मंगल होस् भन्ने मैत्री कामना गर्दछु। आज यस धम्मसाकच्छा संघको 24औं वार्षिक साधारण सभा लगायत परियत्ति शिक्षा अध्ययनरत विद्यार्थीवर्गहरूलाई प्रेरणादायी पुरस्कार वितरण कार्यक्रम भएको यस पुण्य कार्यमा उपस्थित हुन पाएकोमा धेरै धेरै खुसी छ। साथसाथै यस कार्यक्रम अझ अझ राम्रो तरिकाले अगाडि बढ्नको लागि म सम्बन्ध दिनुभएकोमा उहाँलाई धेरै धेरै आभार व्यक्त गर्दछु। विशेष गरी सबभन्दा पहिले जुन यो धम्मसाकच्छा संघमा म कसरी सम्बन्ध भयो भन्दाखेरि योभन्दा झन्डै एक दशकभन्दा पनि पहिले नै यहाँ आउने जाने गरेका थिए। त्यो बेलामा समय समयमा म यो धर्म प्रवचन गर्नको लागि म यहाँ आएँ। तर मैले धेरैचोटि त्यो अवस्थामा पनि भनेका थिएँ, यो धम्मसाकच्छा हाखाटोलमा जुन यो सङ्घ संस्थाबाट विभिन्न कार्यक्रम सुरु गरेको थिए त्यो बेलामा पनि, तर मैले त्यो अवस्थामा भने यो धर्म प्रवचन गरेर मात्र वा धर्म देशना गरेर मात्र समाज लोक परिवर्तन गर्न सजिलो हुँदैन। त्यस कारणले गर्दा यो समाज परिवर्तनको लागि, टोल परिवर्तनको लागि, हाम्रो परिवार वा व्यक्ति परिवर्तनको लागि सबभन्दा महत्त्वपूर्ण मन्तव्य यही टुङ्ग्याउँछु। सबैलाई बहुत सधुवाद।
उहाँले दिनुभएको मेहनत र समयकै कारण आज म प्रथम हुन सकेको हुँ। उहाँका साथसाथै मेरा परिवार, जसले मलाई परियत्ति शिक्षा पढ्ने अनुमति दिनुभयो, तथा मेरा विद्यालयका प्रधानाध्यापक श्री हरिबहादुर एसी सर तथा अन्य शिक्षक, जसले विद्यार्थीको जीवनमा परियत्ति शिक्षाको निकै ठुलो भूमिका छ भनी हाम्रो विद्यालयमा पनि परियत्ति शिक्षा राख्ने स्वीकृति दिनुभयो, उहाँहरूलाई पनि म हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पहिला मैले परियत्ति शिक्षा पढ्दाखेरि यसले हाम्रो विद्यालयमा गई उहाँहरूको प्रधानाध्यापकको स्वीकृति अनुसार परियत्ति शिक्षा सञ्चालन गर्नु, गठन गर्नुपर्ने हुन्छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
पुरस्कारको रूपमा पाउन सकिने रहेछ त, होइन? त्यसैले चाहिँ सबैले चाहिँ आउँदा वर्षहरूमा चाहिँ त्यसरी नै मेहनत गर्नु पर्यो है। र उहाँलाई हौसला स्वरूप ताली बजाएर एकचोटि हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छौँ र आगामी वर्षहरूमा पनि यसरी नै प्रगतिको कामना पनि गर्न चाहन्छौँ।
भयो ललितपुर महानगरपालिकामा काम गर्न थालेको र 8 वर्षको क्रममा ललितपुर महानगरपालिकाले परियत्ति केन्द्रहरूलाई पनि आर्थिक त्यसो अनुदान सहयोग गर्ने भनेर चाहिँ लगभग मेरो अनुमान 5 वर्ष जति भयो जस्तो लाग्छ। 5 वर्ष अगाडिदेखि चाहिँ बजेट, वार्षिक रूपमा बजेट विनियोजन गरेर ललितपुर महानगरपालिका भएका अन्य 20-21 वटा, आजको दिनसम्म 21 वटा परियत्ति केन्द्रहरू हामीले रजिस्टर गरेका छौँ। 21 वटा परियत्ति।
र म यस त्यस्तै वर्षा बाम ठकुरी, त्यस्तै दिविसा रोक्का, त्यसपछि सचिन कार्की, त्यसपछि हुनुहुन्छ नम्रता लामिछाने, त्यसपछि र म उपहार वितरण गरिदिनु भएकोमा प्रधानाध्यापक हरिबहादुर केसीजीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अनुष्का खड्गी,
सरी नि।
म अब कक्षा 1 का विद्यार्थीहरूलाई, उत्तीर्ण विद्यार्थीहरूलाई उपहार वितरण गरिदिनु हुन आज यस सभाका विशिष्ट अतिथि हतोल सुधार सङ्घका उपाध्यक्ष राजेन्द्र शाक्यज्यूलाई अनुरोध गर्दछु। जमुना खड्का, माझी, रोशनी राई, रोशनी राई, त्यसै दिपेश कटुवाल, सुमित्रा तामाङ, वर्षा आदि छेत्री, धीरेन्द्र शाही, अजित श्रेष्ठ, असीम घिमिरे, जनम राई,
यता पनि हेर्ने गर भाइ।
हकाटोल सुधार सङ्घका उपाध्यक्ष राजेन्द्र शाक्यज्यूलाई धन्यवाद व्यक्त गर्दछौँ। र अब म उपहार वितरण गरिदिनु हुन ललितपुर महानगरपालिका शिक्षा शाखाका अधिकृत रञ्जित कार्कीज्यूलाई म निम्त्याउन चाहन्छु। शान्ति तामाङ, त्यस्तै सिमरन जैसी, त्यसै गरी समीक्षा तामाङ, कीर्ति लिम्बू, अब कक्षा 1 का विद्यार्थीहरूको पुरस्कार वितरण तथा प्रमाणपत्र वितरण यही सकिएको छ। यसपछि अब हामी कक्षा 2 का विद्यार्थीहरूलाई प्रमाणपत्र तथा अमिता शाक्य, लिङ्गबहादुर शाक्य, र अब कक्षा 1, 2, 3 सकिएको छ। अब सद्धर्म पालक परीक्षामा उत्तीर्ण विद्यार्थीहरूको पालो आएको छ। मोहन कुमारी शाक्य, मतिना शाक्य कक्षा 6 बाट हुनुहुन्छ। शान्ति शाक्य सद्धर्म पालक परीक्षा उत्तीर्ण। उर्मिला बज्राचार्य शाक्य, त्यसपछि सबिना शाक्य, त्यसपछि हुनुहुन्छ मतिना शाक्य।
आज चाहिँ यो मङ्गल सूत्रको धेरै चर्चा भएकोले म पनि एउटा श्लोक मात्र भन्न म चाहिँ इच्छा गरिरहेको छु। यहाँ एउटा त्यो भनेको छ, त्यसको छोटकरीमा है, पतिरूपदेशवासो च पुब्बे च कत्तपुञ्ञता अत्तसमापणिधि च एतं मङ्गलमुत्तमम्। है, अब त्यो भनेको अब सबैले सोधिराखेकै हो। अब यसको छोटकरी मिनिङ मात्र भन्न चाहन्छु यहाँ। पतिरूपदेशवासो च भनेपछि यहाँ चाहिँ हाम्रो जीवनमा यो सुहाउँदो किसिमको देशमा चाहिँ हामी चाहिँ जन्म लिन सक्नुपर्छ भने अब त्यो भने।
सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्पदं
पुण्यसम्पदं
सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्पदं
पुण्यसम्पदं
सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया।
साधु, साधु, साधु।
50-50% भन्छ।